राईको भाषा के हो? हाम्रो प्रश्न त्यही हो अहिलेसम्म। विभिन्न भूगोल र पुर्खौली थातथलो भएका किराँतीहरूको पहिचानलाई सह अस्तित्वमा स्थापित गर्दै उनीहरूको पहिचानलाई राज्यसँग जोड्दै समग्र नेपाल लगायत विश्वका किराँतीहरूलाई एकताको सूत्रमा ल्याउने कुरा, उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको विकासमा समग्र ती समुदायको उत्थानको लागि चाहिँ किराँत महासङ्घ नीतिगत रूपमा अहिले यो जनगणनालाई चाहिँ लिएको छ। चाहिँ सही पहिचान, सही मानेमा सही पहिचान र भाषा संस्कृति उत्थानको लागि सही बाटो भएको हुनाले त्यसमा लाग्नुपर्छ, त्यो चाहिँ हाम्रो सही पहिचान हो भन्ने छ। अब राईको कुरा आयो, राईमा एकताको कुरा पनि आइरहेको छ। यो राईको एकता कसरी हुन्छ भन्ने पनि छ। राई फुट्यो भने त हामी त सानो सानो झुन्ड झुन्ड हुन्छ भन्ने पनि आरोपहरू छ। वास्तवमा राई सानो सानो झुन्ड नै राई सकिने नै हो। आज भोलि गर्दै अब अबको 10 वर्ष, अबको 20 वर्ष पछाडि बिस्तारै राईहरू सकिन्छ। यस मानेमा सकिन्छ कि राईको कुनै आधारै छैन, जातीय भाषिक आधार छैन। यदि म बाहिङ हो, मेरो बाहिङ भाषालाई सम्पूर्ण नेपाल अधिराज्यको बाहिङ भाषालाई चाहिँ राई भाषा स्वीकार्न तयार छ भने बाहिङ राई लेख्न तयार छ। गणना आउला, त्यसले त्यो बाहिङ समुदायलाई कुनै पनि अर्थ राख्दैन। त्यसले दिने भनेको मात्रै हो सर्टेन टाइम कुनै संस्थालाई बचाउनको लागि राखिने राई मात्र हो। अर्को आफ्नो भाषा, संस्कृति, संस्कार र आफ्नो समुदायलाई आत्मसात राखेर यो राज्यसँग जोडेर अगाडि बढ्नुहोस्। किराँत महासङ्घले सम्पूर्ण किराँतीहरूको समान अस्तित्व, समान भाषा, संस्कार, संस्कृति बचाएर समग्र किराँतीहरूलाई एकगट्ठ एक छाता संस्थामा अगाडि बढाएर नीतिगत रूपमा राज्यसँग तपाईँहरूको भाषा बचाउनको लागि, तपाईँहरूको संस्कृति बचाउनको लागि, तपाईँहरूको धर्म बचाउनको लागि किराँत महासङ्घले राज्यसँग नीतिगत रूपमा लड्छ र भेट्छ र त्यो अधिकारको लागि स्थापित गर्न अगाडि बढ्छ।
हामीसँग किराँत महासङ्घका धिरेन सुस्तसा भाइ हुनुहुन्छ। सर्वप्रथम स्वागत छ है।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
विशेष गरी चाहिँ अब 2078 सालको चाहिँ जनगणना नजिकिँदैछ। नेपालको प्रत्येक 10-10 वर्षमा हुने यो महत्त्वपूर्ण जनगणनामा चाहिँ किराँत महासङ्घको चाहिँ योजना के कस्तो छ र चाहिँ तपाईँहरू चाहिँ कसरी लागिरहनु भएको छ, प्रश्न अलिकति पारिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। वास्तवमा किराँत महासङ्घले अहिले समग्रमा नेपालका महाजाति, किराँती महाजातिभित्रका भिन्न भाषा, भिन्न संस्कार, भिन्न संस्कृति, भिन्न भूगोल र पुर्खौली थातथलो भएका किराँतीहरूको पहिचानलाई सह अस्तित्वमा स्थापित गर्दै उनीहरूको पहिचानलाई राज्यसँग जोड्दै समग्र नेपाल लगायत विश्वका किराँतीहरूलाई एकताको सूत्रमा ल्याउने कुरा चाहिँ किराँत महासङ्घको अहिले जनगणनामा त्यसरी गइरहेको छ। यसको अर्थ तपाईँले प्रश्न आउनु पर्दाखेरि किराँत महासङ्घले बाहिङ, कुलुङ, थुलुङ, चामलिङ, खालिङ, बान्तावा, लोहोरुङ, याम्फू, साम्पाङ, देवान, आठपरिया लगायतका जेरुङ लगायतका सम्पूर्ण किराँतीहरूको आफ्नो पहिचान राज्यसँग सिधै जोड्ने र कुनै एजेन्ट मार्फत नगाँसिकन सिधै जोडेर चाहिँ आफ्नो पहिचान स्थापित गरेर उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको विकासमा समग्र ती समुदायको उत्थानको लागि चाहिँ किराँत महासङ्घ नीतिगत रूपमा अहिले यो जनगणनालाई चाहिँ लिएको छ।
भनेपछि तपाईँहरू एकदमै तयारीका साथ लागिराख्नु भएको छ। तपाईँ विशेष गरी बाइङ समुदायको पनि हुनुहुन्छ र बाइङ समुदायको एउटा संस्थाको प्रतिनिधि पनि हुनुहुन्छ, त्यहाँ पनि महासचिव हुनुहुन्छ के अरे। त्यसो भनिराख्दाखेरि चाहिँ तपाईँ बाइङ समुदायलाई के भन्नुहुन्छ, तपाईँको आह्वान के छ बाइङ समुदायलाई?
किराँत बाइङ समुदायलाई चाहिँ म के भन्छु भनेदेखि समग्रमा अहिले जे जति सामाजिक सञ्जालहरूमा बहस भइरहेको छ, राई हो अथवा के हो भन्ने कुरा भइरहेको छ, तपाईँहरूलाई मेरो अनुरोध छ कि तपाईँहरू कुनै पनि लोभ लालचमा नफसिकन आफ्नो मातृभाषा, आफ्नो धर्म, आफ्नो संस्कार संस्कृति, आफ्नो थातथलोको विकास र त्यसको पहिचान अस्तित्व स्थापित गर्नुपर्दछ। त्यसो भएको हुनाले राई पदवीलाई हामीले अँगालेर आफ्नो जातीय भाषा संस्कृति संस्कारलाई बचाउन सक्दैनौँ। यसर्थ मेरो के अनुरोध छ भनेदेखि यो जनगणनामा चाहिँ तपाईँहरूले जातिमा बाहिङ, भाषामा बाहिङ, धर्ममा किराँत, पुर्खौली भाषामा बाहिङ लेखेर र आफ्नो छिमेकी किराँती भाषाहरूलाई चाहिँ दोस्रो भाषाको रूपमा स्थापित गरेर अगाडि बढाउनको लागि म अनुरोध गर्छु, जसले गर्दाखेरि भोलिको राज्य योजनासँग समेत किराँत बाहिङ समुदायले जोड्न सकिने हुँदाखेरि यसरी अगाडि बढ्नको लागि चाहिँ मेरो समग्र किराँती दाजुभाइ र बाहिङ समुदाय।
त्यसो तपाईँ जुन बाहिङ भन्नुभएको छ, यो आदिवासी किराँत महासङ्घ महासचिव पनि हुनुहुन्छ, तपाईँ राई भन्ने पक्षमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, राई समग्रमा हेर्दाखेरि जसले सामाजिक सञ्जालमा बहस गरे तापनि राई जाति हुनको लागि भाषा चाहिन्छ। राईको भाषा के हो? हाम्रो प्रश्न त्यही हो अहिलेसम्म। यदि राईको भाषा हो भनेदेखि हामी राई हुन तयार, तर राईको हालसम्म भाषा नभएको हुँदाखेरि यो पदवीलाई चाहिँ हामीले अलग रूपमा जातिको रूपमा लाँदाखेरि त्यहाँ भएका भाषा, धर्म, संस्कृति, संस्कार चाहिँ मर्न सक्छ। त्यसो भएको हुनाले हामीले चाहिँ राई चाहिँ पदवी हो। हिजो चाहिँ नि लिम्बूले पाएको सुब्बा उनीहरूले त्यागिसकेर लिम्बू लेखिसके। हामी अबुझमा हामीले नजानिकन अन्जान रूपमा चाहिँ राई लेख्दै आयौँ। त्यो राई चाहिँ हिजो हामीलाई पनि 10 आना तिर्ने, तत्कालीन सरकारले 10 आना तिर्ने राई पदवी पाउने हाम्रा पुर्खाहरूबाट हामी त्यसरी राई लेख्दै आए तापनि त्यो चाहिँ पदवी जातिको आधार नभएको हुनाले राई विरोधभन्दा पनि राई चाहिँ पदवी हो। त्यो सही जातीय पहिचान नभएको हुनाले, राईको भाषा नभएको हुनाले, राई जाति नभएको हुँदाखेरि बाहिङ, कुलुङ, थुलुङ, पुमा, कोयु, हायुदेखि लिएर सम्पूर्ण किराँतीहरू, लोहोरुङ, साम्पाङ, याम्फू लगायतका किराँतीहरूको आफ्नो भाषा, संस्कृति, संस्कारहरू सबै भएको हुनाले त्यो चाहिँ सही पहिचान, सही मानेमा सही पहिचान र भाषा संस्कृति उत्थानको लागि सही बाटो भएको हुनाले त्यसमा लाग्नुपर्छ। त्यो चाहिँ हाम्रो सही पहिचान हो भन्ने छ। र अझ के छ भनेदेखि यो सामाजिक सञ्जाल अलिकति बहसको विषय के आएको छ भनेदेखि राई लेख्यो भने त हाम्रो त बर्बाद हुन्छ भन्ने खालको छ। म विशेष गरेर देश विदेशमा रहनुहुने हाम्रा लाउरे दाजुभाइहरू दिदीबहिनीहरूले के आग्रह गर्छु भनेदेखि राई तपाईँहरू युके, विदेशमा, हङकङ, मलेसिया विभिन्न मुलुकमा भए तापनि यो जनगणना त्यो राईसँग सम्बन्ध राख्दैन। यो जनगणना भनेको तपाईँ को हो, तपाईँ के हो, तपाईँको नागरिकता आवश्यकता पर्दैन, तपाईँको लाल पूर्जा आवश्यकता पर्दैन, तपाईँको धनी पूर्जा आवश्यकता पर्दैन, तपाईँको कुनै पनि डकुमेन्ट त्यो जनगणना सो गर्नु पर्दैन। यो चाहिँ राज्यले स्वतन्त्र रूपमा आफ्नो भाषा, आफ्नो संस्कृति, संस्कार जे छ त्यो कुरालाई चाहिँ फोकस गरेर आफ्नो पहिचान स्थापित गर्नको लागि एउटा सुनौलो अवसर हो। यो अवसर चाहिँ सम्पूर्ण किराँती दाजुभाइहरूलाई मेरो आग्रह छ कि नगुमाउनुहोस्, आफ्नो सही बाटो, सही पहिचान स्थापित गर्नको लाग्नुहोस्। अब राईको कुरा आयो, राईमा एकताको कुरा पनि आइरहेको छ। यो राईको एकता कसरी हुन्छ भन्ने पनि छ। राई फुट्यो भने त हामी त सानो सानो झुन्ड झुन्ड हुन्छ भन्ने पनि आरोपहरू छ। वास्तवमा राई सानो सानो झुन्ड नै राई सकिने नै हो। आज भोलि गर्दै अब अबको 10 वर्ष, अबको 20 वर्ष पछाडि बिस्तारै राईहरू सकिन्छ। यस मानेमा सकिन्छ कि राईको कुनै आधारै छैन, जातीय भाषिक आधार छैन। यदि म बाहिङ हो, मेरो बाहिङ भाषालाई सम्पूर्ण नेपाल अधिराज्यको बाहिङ भाषालाई चाहिँ राई भाषा स्वीकार्न तयार छ भने बाहिङ राई लेख्न तयार छ। तर कोही त्यस्तो अभियानकर्ता जो हुनुहुन्छ राई लेखौँ भन्ने, उहाँहरूले सक्नुहुन्छ बाहिङ भाषा सम्पूर्ण किराँतीहरूको भाषा बनाउन सक्नुहुन्छ? सक्नुहुन्न।
तर तपाईँको समुदायकोले कोही कोहीले त बाहिङ राई पनि लेखाएको छ नि, यसमा के भन्नुहुन्छ?
त्यो उहाँहरूको स्वतन्त्रता छ। जसले राई लेख्नुहुन्छ त्यो सही पहिचान चाहिँ होइन। राई लेखेर उहाँहरूले राईमा त गणना आउला, त्यसले त्यो बाहिङ समुदायलाई कुनै पनि अर्थ राख्दैन। त्यसले दिने भनेको मात्रै हो, सर्टेन टाइम कुनै संस्थाले बचाउनको लागि राखिने राई मात्र हो। त्यसले त्यो बाहिङ भाषा, बाहिङ संस्कार, संस्कृति र राज्यसँग जोड्ने काम गर्दैन। त्यसले चाहिँ हाम्रो समुदायको भाषा संस्कृति उत्थान गर्नको लागि चाहिँ त्यसले निरुत्साहित गर्ने काम चाहिँ गर्छ।
त्यसो भए महासचिवज्यू, जाँदा जाँदै हामी अन्तिम चरणमा छौँ।
हजुर
यो राष्ट्रिय जनगणना 2078 को अवसरमा तपाईँ एउटा किराँत महासङ्घको महासचिवको हैसियतको नाताले के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। सुझावभन्दा पनि अनुरोध हुन्छ सम्पूर्ण यो टेलिभिजन हेर्ने साथीहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई कि अबको जनगणनामा अरूको लहैलहैमा, अरूको लोभमा, अरूको बहकावमा सामाजिक सञ्जालमा विभिन्न कुराहरू आएको लहटमा नलागिकन तपाईँहरूको आफ्नो भाषा के हो, तपाईँहरूको आफ्नो संस्कार संस्कृति के हो, तपाईँहरूको आफ्नो भूमि के हो, तपाईँको आफ्नो संस्कार संस्कृति भूमि र थाथोलो के हो, त्योसँग जोडेको समुदाय तपाईँ कुन प्रतिनिधि गर्नुहुन्छ त्योसँग जोडेर लेख्नुहोस्, लेखाउनुहोस्। यसको अर्थ कुनै पनि राई जाति हुन्छ भने राईको भाषा के त, त्यो प्रश्न चिन्ह छ। बाहिङ जातिको भाषा बाहिङ हो, बाहिङ जातिको पुर्खौली भाषा पनि बाहिङ हो। अब अहिले सामाजिक सञ्जाल के आएको छ भने राई जाति भनेको छ अनि भाषा चाहिँ बाहिङ कुलुङ थुलुङ भनेको छ, अनि पुर्खौली भाषा नि कुलुङ थुलुङ भनेको छ भनेदेखि राई चाहिँ कहाँबाट जाति हुन सक्छ? यसो भएको हुनाले मेरो आग्रह सबै कुलुङ, थुलुङ, खालिङ, बाहिङ, साम्पाङ, जेरुङ, नाछिरिङ लगायत अनि लोहरुङ, याम्फू सम्पूर्ण किराँतीहरू जो जो हुनुहुन्छ तपाईहरुको आफ्नो भाषा संस्कृति संस्कार र आफ्नो समुदायलाई आत्मसात राखेर यो राज्यसँग जोडेर अगाडि बढ्नुहोस्। किराँत महासङ्घले सम्पूर्ण किराँतीहरूको समान अस्तित्व, समान भाषा, संस्कार संस्कृति बचाएर समग्र किराँतीहरूलाई एकगट्ठ एक छाता संस्थामा अगाडि बढाएर नीतिगत रूपमा राज्यसँग तपाईहरुको भाषा बचाउनको लागि, तपाईहरुको संस्कृति बचाउनको लागि, तपाईहरुको धर्म बचाउनको लागि किराँत महासङ्घले राज्यसँग नीतिगत रूपमा लड्छ र भेट्छ र त्यो अधिकारको लागि स्थापित गर्न अगाडि बढ्छ। त्यसमा साथमा साथ तपाईहरु सम्पूर्ण किराँती भित्रका भिन्न जाति समुदायले चाहिँ साथ दिनुहोस्। किराँत महासङ्घले यही आग्रह गर्दछ र महासचिवको हैसियतले म तपाईँलाई अनुनय विनय गर्छु। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव र प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद महासचिवज्यू।
धन्यवाद यहाँहरूलाई पनि।